नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, भूकम्प प्रभावित क्षेत्र जाजरकोट र रुकुम पश्चिमका धेरैजसो पीडितले अझै राहत पाउन सकेका छैनन्। राहत रकम धमाधम सङ्कलन भइरहे पनि प्रभावितसम्म पुग्न सकेको छैन। घरबारविहीन भएका धेरै पीडितहरू अहिलेसम्म पनि खुल्ला ठाउँमा बसिरहेका छन्। उनीहरू खाली ठाउँमा कष्टका साथ सामूहिक रूपमा बस्न बाध्य छन्। प्रभावित क्षेत्रमा शुद्ध खानेपानीको अभाव छ। यस्तै शौचालय भत्किँदा खुल्ला ठाउँमा शौच गर्नुपर्ने बाध्यता छ। यसले गर्दा झाडापखाला जस्ता सरुवा रोगको पनि जोखिम बढिरहेको छ। धेरैजसो प्रभावितलाई चिसोले सताउन थालेको छ। राहतमा पाएका एउटा त्रिपाल र ब्ल्याङ्केटले चिसो छल्न नसकेको पीडितहरूको गुनासो छ। जाजरकोट जिल्ला प्रशासनले भने प्रभावितसम्म राहत पठाउने काम भइरहेको बताएको छ। गत शुक्रबारको भूकम्पपछि जाजरकोटमा लगातार पराकम्प गइरहेको छ। राहतको पर्खाइमा रहेका पीडितहरू थप त्रसित बनेका छन्। उनीहरूलाई मनोसामाजिक परामर्श सेवाको आवश्यक रहेको विज्ञले बताएका छन्। सुत्केरी महिला, बालबालिकाहरू र ज्येष्ठ नागरिकहरू बढी प्रभावित भएका छन्। प्रभावितहरू सामूहिक रूपमा बसेकाले शौचालय व्यवस्थापन र सरसफाइमा समस्या देखिएको भन्दै आयोगले सरुवा रोग वा अन्य महामारी लगायतका प्रकोप बढ्न सक्ने जोखिम रहेको पनि बताएको छ। आयोगले खाद्यान्न, चिसो मौसमबाट सुरक्षित रहन आवास र न्यानो कपडा उपलब्ध गराउन तथा पानी, शौचालय, सरसफाई लगायतका अभावका कारण हुन सक्ने सरुवा रोग र महामारीको जोखिमबाट सुरक्षित राख्नेतर्फ पहल गर्न आग्रह गरेको छ। साथै राहत छरितो र समयमै वितरण तिनै तहका सरकारबीच प्रभावकारी समन्वय गर्न समेत मानव अधिकार आयोगले आग्रह गरेको छ। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ।
असार 17 गते शुक्रबार राति 11:47 जाजरकोट र पश्चिम रुकुममा गएको 6.4 म्याग्निच्युडको विनाशकारी भूकम्पले लाखौं मानिस विस्थापित भए, हजारौं घरहरू नष्ट भए। अहिलेसम्म 154 जनाको मृत्यु भइसकेको छ। नागरिकमा के खाउँ र के लाउँ भन्ने स्थिति छ। तर भूकम्प गएको एक साता पुग्दा समेत नागरिकले राहतको महसुस गर्न सकिरहेका छैनन्। अर्थात् नागरिकले राज्य र सरकारको अनुभूति गर्न पाएका छैनन्।
उहाँहरूले के जवाब दिनुभएको छ भने नगरपालिका घेरो हाल्न आउने यो दलितको जात भनेर भन्नुभएको छ, जात सम्बन्ध पनि ल्याउनु भएको छ उहाँहरूले। उहाँ यहाँसम्मको गर्नुभएको छ भने हामी सही ढङ्गले हामी राहत पाउँला भन्ने हामीलाई कुनै पनि आशा छैन। तपाईँको राहत वितरण गरे गर्नुहोस्, नगरे नगर्नुहोस्।
राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री पुष्पकमल दाहाल हेलिकप्टर चढेर भूकम्प प्रभावित क्षेत्रमा पुगेका थिए। राष्ट्रपति र प्रधानमन्त्रीका अलावा विभिन्न पार्टीका अध्यक्ष र सभापति लगायतका जिम्मेवार नेताहरू त्यस क्षेत्रमा पुगे र प्रत्यक्ष जनताको अवस्था बुझे, तर राहत भने पुग्न सकेन। रासपा सभापति रवि लामिछाने त जाजरकोट पुगेर रेडियोकर्मी नै बनेर जनताको दुःखमा मलम लगाउने प्रयास गरे, तर जनतालाई राहतको महसुस भने कसैले गराउन सकेनन्। राहत वितरणका लागि सरकारले एकद्वार प्रणाली समेत लागू गरेको छ। एकद्वार प्रणालीबाट काम गर्दा राहत वितरणमा झन भर्दगोल स्थिति सिर्जना भएको छ। राहत वितरणको जिम्मा पाएको स्थानीय निकायको ढिलासुस्तीले नागरिक भोकभोकै बाँच्नुपर्ने बाध्यता छ। कतिपय सङ्घ संस्था र दाताहरूले सरकारी नीतिको अवमूल्यन गर्दै नागरिकको घरदैलोमै पुगेर राहत बाँडिरहेका छन्। नेताहरू भने सरकारले भूकम्पपछिको उद्धारमा राम्रो काम गरे पनि राहत वितरणमा चुकेको बताउँदै उम्किन खोजेका छन्।
सरकारले एकद्वार नीति अन्तर्गत त्यहाँ उद्धार र सेवा कार्य गर्ने भनेको छ, तर आजसम्म पनि मिडियाले के भनिरहेका छन् भन्दाखेरि सामान्यभन्दा सामान्य सुत्केरीले पनि अहिले त्यहाँ चाहिँ एउटा पालसम्म पनि पाइरहेको अवस्था छैन।
भनेर मिडियाबाट हामी यो समाचार सुनिरहेका छौँ। यो यदि सत्य हो भने अत्यन्त दर्दनाक कुरा हो, यो दुखद कुरा हो। सरकार किन यति ढिला भइरहेको छ? यस्तो एउटा चाहिँ इमर्जेन्सी कुराहरूमा पनि सरकारले जुन प्रकारको ढिलाइ गरिरहेको छ यो अत्यन्त आपत्तिजनक कुरा छ।
भूकम्प प्रभावितलाई सहयोगका लागि काङ्ग्रेस र माओवादीले समान 50 लाख, नेकपा एसले 25 लाखको चेक हस्तान्तरण गरिसकेका छन्। नेकपा एमाले 1 करोड रकम सहयोग गर्ने घोषणा गरिसकेको छ। राजनैतिक दलका अलावा विभिन्न निजी सङ्घ संस्था र दाताहरूले करोडौं रकम प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा जम्मा गरेका छन्। यता छिमेकी मुलुक चीन सरकारले 40 करोड बराबरको राहत सामग्री र भारतले 16 करोड बराबरको राहत सामग्री नेपाल सरकारलाई हस्तान्तरण गरिसकेको छ। तर सरकारी निकायको उदासीनताका कारण नागरिकले समयमै राहत सामग्री पाउन सकिरहेका छैनन्। बरु राजनैतिक दलका नेताहरूले एकाध कार्यकर्तालाई मात्रै राहत वितरण गरेर आफ्नो चरित्र उदाङ्गो पारेका छन्। यता नयाँ भनिएको दल रासपा भने प्रेस विज्ञप्ति नै निकालेर भूकम्प पुनर्निर्माणको ठेक्का आफूले पाउनुपर्ने दावी गरिरहेको छ, जबकि ऊ एक जिम्मेवार संसदको चौथो ठूलो दल हो, कुनै कम्पनी होइन। विपदको बेला समेत आफ्नो मान्छे हेर्ने दलका नेता र सस्तो लोकप्रियता कमाउने हुडबाजीले नेपालका राजनैतिक दलको चरित्रमा दाग लगाइदिएको छ। सरकारले पनि प्रधानमन्त्री दैविक कोषमा कति रकम जम्मा भयो, कति राहत सामग्री प्राप्त भयो भनी डाटा सार्वजनिक गरेको छैन। ग्लोवल टेलिभिजन एचडीका लागि विनोद विक्रम भण्डारी, काठमाडौँ।
पश्चिम नेपालमा विनाशकारी भूकम्प गएको एक साता पुगेको छ। गत शुक्रबार गएको 6.4 म्याग्निच्युडको भूकम्पले अहिलेसम्म 154 जनाको मृत्यु भइसकेको छ। भूकम्पले विस्थापितलाई राहत र उद्धार गर्न सरकार, निजी क्षेत्र र दाताहरू लागि परेका छन्, तर नागरिकले भने अझै पनि राहत नपाएको गुनासो गरिरहेका छन्।
जाजरकोट भूकम्प प्रभावितका लागि नेपालकै विभिन्न सङ्घ संस्थादेखि चीन र भारतले समेत राहत सामग्री सरकारलाई हस्तान्तरण गरेका छन्। सरकारले समेत राहत वितरण सुरु गरिसकेको छ, तर राहत वितरण प्रभावकारी हुन नसकेको मात्रै होइन, राजनीतिक आस्थाका आधारमा विभेद गरिएको गुनासो आउन थालेको छ। माओवादी नेता जनार्दन शर्माले जाजरकोटका लागि सरकारले पठाएको राहत सामग्री कब्जा गरेर रुकुम लगेको भन्दै आलोचना समेत भइरहेको छ। यद्यपि शर्माले भने आरोपको खण्डन गरेका छन्। यता प्रमुख प्रतिपक्षी दल नेकपा एमाले समेत राहत वितरणमा राजनीतिकरण गर्न खोजिएको भन्दै सरकारको ध्यानाकर्षण समेत गराएको छ।
सरकारसँग माग गरेका छौँ कि यो राहत सङ्कलन भएर पनि प्रभावकारी ढङ्गले वितरण नभइरहेको, राहत एक ठाउँ डम्प भएको तर पीडितहरूले नपाएको, उनीहरू चिसै र भोकभोकै चिसोमा भोकभोकै सुत्न बाध्य भएको, कतिपय ठाउँमा अलिकति चाहिँ त्यसमा पनि राजनीतिकरण भएको र अझ पछिल्लो समय त एक खालको विपद पर्यटन जस्तो, विपद हेर्न जाने र सेल्फी खिच्ने जस्ता पनि कतिपय कुराहरू भएका छन्। यसमा गम्भीर हुन र पारदर्शी, निष्पक्ष र प्रभावकारी ढङ्गले राहत वितरणका लागि सरकारलाई ध्यानाकर्षण पनि गराएका छौँ।
विपक्षी दल मात्रै होइन, सरकारमै रहेको दल नेकपा एकीकृत समाजवादीका सम्मानित नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले समेत राहत वितरणप्रति असन्तुष्टि व्यक्त गरेका छन्। उनले समेत सरकारले एकद्वार प्रणालीबाट उद्धारको काम गर्ने भएको भए पनि राहत वितरणमा ढिलासुस्ती भइरहेको भन्दै सरकारको आलोचना गरेका छन्। खनालले महिला, वृद्ध वृद्धा र बालबालिकाले राहत नपाएको भन्दै त्यसतर्फ सचेत रहन आग्रह गरे। राहत वितरणमा सरकारले देखाएको ढिलासुस्ती आपत्तिजनक रहेको उनको भनाइ छ।
सामान्यभन्दा सामान्य सुत्केरीले पनि अहिले त्यहाँ चाहिँ एउटा पालसम्म पनि पाइरहेको अवस्था छैन भनेर मिडियाबाट हामी यो समाचार सुनिरहेका छौँ। यो यदि सत्य हो भने अत्यन्त दर्दनाक कुरा हो, यो दुखद कुरा हो। सरकार किन यति ढिला भइरहेको छ? यस्तो एउटा चाहिँ इमर्जेन्सी कुराहरूमा पनि सरकारले जुन प्रकारको ढिलाइ गरिरहेको छ यो अत्यन्त आपत्तिजनक कुरा छ। हाम्रो पार्टीको तर्फबाट म गम्भीर आपत्ति जनाउन चाहन्छु।
सरकारले राहत वितरणलाई प्रभावकारी बनाउन भन्दै एकद्वार प्रणालीबाट मात्रै राहत वितरण गर्ने निर्णय गरेको थियो।
त्यसअनुसार कुनै व्यक्ति वा संस्था आफै राहत वितरण गर्न नपाउने व्यवस्था छ। तर सरकार आफैले समेत व्यवस्थित र प्रभावकारी रूपमा राहत वितरण गर्न नसकेको आरोप लाग्न थालेको छ। यसकै अनुगमन गर्ने भन्दै नेपाली काङ्ग्रेसले दुईजना महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मालाई जाजरकोट नै पठाएको छ। राप्रपा उपाध्यक्ष बुद्धिमान तामाङसहितको टोली मात्रै होइन, संसदको राज्य व्यवस्था समितिका पदाधिकारीहरू समेत अनुगमनका लागि प्रभावित क्षेत्रमा पुगेका छन्। तर प्रभावित सबैले भने राहत पाउन नसकेको गुनासो आइरहेको छ। भूकम्प गएको अर्को दिन बिहानै प्रभावित क्षेत्रमा पुगेर सक्रियता देखाएर प्रशंसा कमाएका प्रधानमन्त्री पुष्पकमल दाहालले समेत राहत वितरणमा उठेका सवालको सार्वजनिक रूपमा जवाफ दिइसकेका छैनन्।
जाजरकोट भूकम्प प्रभावितलाई समयमै राहत वितरण गर्न नसकेको भन्दै सरकारको आलोचना सुरु भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेदेखि सत्तारूढ दलकै नेताहरूले समेत राहत वितरणमा असन्तुष्टि जनाएका हुन्। यता माओवादी नेता जनार्दन शर्माले जाजरकोटका लागि पठाएको राहत सामग्री कब्जा गरेर रुकुम लगेको भन्दै आलोचना भइरहेको छ। दर्शकबिन, भूकम्पका कारण जाजरकोट र रुकुम पश्चिममा गरी करिब 1 करोड 90 लाखका पशुपक्षीको क्षति भएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले भूकम्पमा परी मरेका गाई, गोरु, राँगा, भैँसी, भेडा, बाख्रा तथा पन्छीको मूल्यलाई औसतमा मूल्याङ्कन गरी क्षतिको उक्त विवरण निकालेको हो। जाजरकोटबाट सबैभन्दा धेरै पशुपक्षीको क्षति भएको मूल्याङ्कन गरिएको छ। दुवै जिल्लामा 606 घाइते पशुको उपचार समेत गरिएको छ भने जाजरकोटमा मात्रै 592 पशुको उपचार गरिएको छ। यसै विषयलाई ध्यानमा राख्दै नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले भूकम्प प्रभावित क्षेत्र जाजरकोट र रुकुम पश्चिममा मङ्सिरभित्र 50 देखि 60 हजार अस्थायी आवास बनाउनु पर्ने बताएका छन्। काङ्ग्रेस महामन्त्री द्वय थापा र विश्वप्रकाश शर्माले जाजरकोट र रुकुम पश्चिमको भ्रमणपछि शनिबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई 11 बुँदे ध्यानाकर्षण पत्र बुझाएका छन्। त्यस्तै चिसो बढ्दै गएको समयमा सुत्केरी, बालबालिका, वृद्ध वृद्धा र अपाङ्गता भएका नागरिकलाई चिसोले थप कष्टकर अवस्थामा पुर्याउने भएकाले मङ्सिर मसान्तभित्र अस्थायी आवास निर्माणको काम सक्न आग्रह समेत गरिएको छ। हवस् त, आजका लागि ग्लोबल स्पेसलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।